एन्ड नमस्ते सबैजनालाई है। सबैजना सन्चै हुनुहुन्छ होला। न्यू डे न्यू ब्लग छ, तर ब्लग होइन, म त्यस्तो बाहिर जान्न होइन। यो मेरो हात कसरी भयो भन्ने आज भन्छु, छोटो मिठो, धेरै होइन, 6-7 मिनटको हुन्छ। अनि त्यही पछाडि मेरो भिडियो आइरहेको छु मैले। अनि यो चाहिँ कसरी भयो भने चाहिँ है, अस्तितिर मेरो फुटबल थियो होइन, सुर्के मेला भन्ने ठाउँ छ एउटा होइन, थाहा छ को कोलाई थाहा छैन। अनि त्यहाँ चाहिँ गेम थियो मेरो, खासै केही भएन होइन। अनि त्यहाँ त्योले गर्दा नि यो जोडेको हो कि यो हातमा होइन, त्यहाँको उसले गर्दा नि। अनि गेम थियो, अनि हामीले क्वार्टर फाइनलमा हार्यो होइन, अनौठो तरिकाले हार्यो कि। अनि कस्तो मलाई डेन्जर मनमै क्या, त्यो दिनसम्म मलाई निन्द्रै लागेन भने यार कसम। अनि यो चाहिँ मेरो कसरी भयो भन्दा त्यो अब भाँचेको त होइन है, धेरै जस्तोले मलाई सोधिराख्नु भएको थियो भाँचेको हो भनेर, होइन भाँचेको त होइन, भाँचेको भए चाहिँ यो फुटबल करियरै सकिन्थ्यो होइन, किनभने म किप्पर हो। अनि त्यही भएर फेरि किप्पर बस्नु मिल्थेन, म अगाडि त्यस्तो खेल्दैन नि त। अनि त्यही भएर अगाडि खेलेँ नि, पछि फेरि भयो भने हात काटेर फाल्नु पऱ्यो। त्यही भएर मेरो यो चाहिँ भाँचेको छैन, जस यो यता यो हड्डी मात्रै सरेको, त्यसलाई ठाउँमा ल्याउनको लागि यो प्लास्टर गरेको छ। अनि त्यहाँ कसरी भयो भने चाहिँ होइन, म चाहिँ त्यहाँ हामीले 2 गेम जित्यो होइन। अनि जब क्वार्टर फाइनल खेल्ने बेला हाम्रो लास्ट गेम थियो, अनि त्यहाँ चाहिँ बराबर थियो क्या, जब लास्ट समयसम्म बराबर थियो। अनि लास्टमा 2 मिनट थियो, 2 मिनट नै सकिसकेको थियो कि, 1 मिनट लास्ट 15 सेकेन्ड मात्रै भनौँ न, 15 सेकेन्डमा यस्तो नराम्रो गोल खाइयो कि होइन, मैले होइन जस मैले सरी भन्छु मेरो टिममेटहरूलाई होइन, यदि तिमीहरूले हेरेछ भने सरी भन्न चाहन्छु म। लास्टको 15 मिनटमा मैले गोल खाएँ कि, किन ट्याक्क बल थियो, बल चुइँ उडेर गयो, मलाई नाग्यो। अनि बिस्तारै स्लो मोसनमा गोल गयो। अनि त्यसपछि 15 सेकेन्ड प्लान्टी पुगिन्छ भनेर सोच्थ्यो नि त, अनि 15 सेकेन्डमा यस्तो नराम्रो गोल खाइयो होइन। अनि त्यही एक गोलले हार्यो। अनि त्यसपछि फेरि मेरो बेलुका फुटसल हुन्थ्यो नि त यता बेलुका राति 8 to 9, अनि त्यहाँदेखि 7:30 बजे आइयो उताबाट खेलेर। अनि त्यसपछि कस्तो मनमै हाने क्या त्यो गोलले होइन, लास्ट 15 सेकेन्डमा गोल खाने भनेको त अनि लाजै मर्द हो नि त। अनि त्यही भएर त्यहाँ गोल खायो। अनि त्यसपछि त्यो गोल होइन ढिप्पी पुगाउनको लागि म फुटसल खेल्न आएर थिएँ होइन। फुटसल खेल्दा यस्तो होइन, अब खेल्न नि मन लाग्थ्यो नि, तर त्यहाँ हल्का बिर्सिन्छु भनेर म फुटसलमा आएको थिएँ। अनि तर त्यहाँ फुटसलमा गएँ, अनि किप्पर बसेँ सुरुमा त। अनि फेरि कस्तो कस्तो भयो कि गोल खाइयो, गोल खाएको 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 गयो। अनि अगाडि गएँ म, अगाडि खेल्छु भनेर अगाडि गएँ म, पन्जा सन्जा पुरै खोलिदिएर अगाडि गएँ। अनि त्यसपछि ठ्याक्क अगाडि गएर बल खोज्छु भन्दा त अनि ब्याङ्गै पल्टिहाल्यो। अनि मेरो यो बुढी औँला हुन्छ त्यो ढ्याप्प परिहाल्यो क्या फुटसलको त्यो उमा। अनि ढ्याप्प पर्ने बित्तिकै प्र्याक्क गरेँ कि। अनि त्यसपछि त्यो सुरुमा त केही भएको थिएन, अनि पछि जब खेलेपछि हल्का हल्का दुख्न लाग्यो। अनि त्यसपछि दुख्यो दुख्यो होइन, हल्का सानो पनि सकेन। अनि पछि फेरि हल्का आएपछि चाहिँ खुट्टा सुट्टा धोयो, अनि एकछिन रेस्ट गरेर बस्नु पर्ला भनेर यस्तो मोबाइल हेरेर यो यत्रो सुन्निएको क्या यो हात त, यो बुढी औँलाको यो पुरै यहाँदेखि पछि सब सुन्निएको। अनि त्यसपछि ए के भयो यार, म त सुरुमा चाहिँ केही भएको थिएन, या ए हुन्छ कहिले पहिला नै हुन्थ्यो त्यस्तै भनेर होइन। पहिला चाहिँ नर्मल अरू हातहरू हुन्थ्यो नि त, अनि पात्र लाउने अनि हल्का सुन्निने मात्रै हो मलाई त्यस्तै होला भनेको, झन् डेन्जर सुन्नियो, निलो हुने लाग्यो होइन। अनि त्यसपछि त्यो दिन त राति चाहिँ हस्पिटल गएन म, भोलिपल्ट गएँ। अनि बल्ल त्यहाँपछि थाहा पाएँ यस्तो भएको रहेछ भनेर। त्यो दिनमा सुतेँ, अनि बिहान उठ्दा त डेन्जर निलो भएको, अनि दुख्यो। अनि त्यसपछि त्यो दिन म क्लास गएन। अनि त्यसपछि चाहिँ के भन्छ अरे हस्पिटल गएर एक्सरे गर्नु पऱ्यो। अनि एक्सरे गर्ने बेला चाहिँ डक्टरले ठ्याक्कै हेर्ने बेला मैले क्या डक्टरलाई क्या केही त भएको छैन होला नि भनेर हाँसी हाँसी भनेको थिएँ होइन। तर यस्तै हुन्छ, डक्टरले सिधै बाबु तिम्रो त भेजै भएर रहेछ नि भन्छ गरी, ए म त छक परेँ नि। अनि त्यसपछि प्लास्टर गर्नुपर्छ भाइ भन्यो भने डाइरेक्ट अब कहिल्यै प्लास्टर गरिदिएन, कहिल्यै केही हात भएन नि त मेरो, केही त्यो भाँचे साँच्ची नि केही भएको छैन नि त। अनि त्यही भएर प्लास्टर गर्नुपर्छ भने सुरुमा त अनि ए प्लास्टर गर्नु आदि अर्कै तरिका आएन भने एउटा नै छ, स्टिल लाउनु पर्छ, एउटा फुगाल्ने स्टिल हुन्छ, त्यो चाहिँ 28 दिनसम्म राख्नुपर्छ। अनि प्लास्टर गऱ्यो भने चाहिँ छिटै रिकभर हुन्छ भनेर चाहिँ एक हप्ताभित्र हुन्छ भनेर चाहिँ अनि सुरुमा चाहिँ मैले प्लास्टर गर्दा चिलाउँछ नि त, अरूबाट मैले बुझेको, मेरो साथीहरूको पहिला त्यो हातहरू भाँचिनेहरूलाई तिनीहरूलाई चिलाउने यो यस्तो लास्ट गाह्रो हुन्छ भन्छ नि त। अनि त्यो हल्का मैले ठ्याक्क आयो क्या दिमागमा। अनि त्यसपछि ए चिलाउँछ लास्ट गाह्रो हुन्छ भनेर अनि मैले सुरुमा स्टिल लिएर अनि ठ्याक्कै 1-2 घन्टा पछि गरेको झन् दुख्न लाग्यो त। अनि टोकेपछि होइन बरु हटाउँछु, प्लास्टर गर्छु, बरु छिटो रिकभर हुन्छु भनेर अनि फेरि हस्पिटल गएँ। हस्पिटल गएर डक्टर दुख्यो लास्टै भने। अनि त्यसपछि प्लास्टर गरिदिनु भयो भनेर अनि के भन्यो डक्टरले, के भन्यो भने खास के सोचेर तिमीले प्लास्टर गर्नु आयो, सोचेर अघि त मान्थेनौ त भने। अनि मैले छिटै रिकभर हुन्छ भनेर भने। फेरि म त फुटबलको किरा हो नि त, अनि फुटबल बिना त अनि सास भनौँ न, मेरो सास फुटबलमै अड्किएको छ भनौँ न त्यस्तै के। अनि ठ्याक्क प्लास्टर गरिदियो, त्यसपछि बल्ल हल्का सजिलो सजिलो हुने, त्यस्तो दुख्ने होइन। तर अप्ठ्यारो हुने क्या, ए एउटा हातले काम गर्ने, एउटा हातले त्यो पाइप लाउने कपाल लाउने गर्दा त अनि मोबाइल चलाउँदा त कस्तो गाह्रो हुने क्या एउटा हातले। अनि त्यस 5 दिन भइसक्यो यस्तो भएको, अब 3-4 दिन छ फुकाउन, अनि त्यो 3-4 दिनमा फुकाउँछु। अनि त्यही हो। अनि त्यही यस्तै यस्तै भएर अनि यो छोटो इन्फर्मेसन क्या के गरेर धेरैले सोधिरहेको थियो नि त। अनि भाँचेको होइन, हड्डी मात्रै सरेको, तर औडै सरेको हो हड्डी, त्यही भएर प्लास्टरै गर्नु परेको छ। फेरि फल्ना नाटक पार्छ यसले भन्छ नि त, सोध्छ नि त अरूले। अनि त्यही हामी चाहिँ 5K सुन छौँ, सबले सब्सक्राइब गरिदिनु होला। अनि कताबाट हेर्नुभएको छ कमेन्ट गरिदिनु होला। र यो छिटै रिकभर भएपछि फेरि डाँडा ब्याक टु फर्म आउँछ, अनि फेरि फुटबल भ्लग आउँछ। अनि त्यो मेरो भ्लग चाहिँ कस्तो छ भने चाहिँ होइन, अब कहिले रमाइलो हुन्छ, कहिले हेर्नै नमन लाग्ने हुन्छ। किनभने कहिले हेर्नै मन नलाग्ने भने चाहिँ फेरि आफूलाई झ्याउ लागेर झ्याम झ्याम एडिट नगर्ने नि, यत्तिकै जोडिने अनि झ्याम्म अपलोड हान्ने, त्यस्तो गर्थेँ नि त। अनि जस अहिले चाहिँ बुझिरहेको छु बिस्तारै बिस्तारै। अनि मैले लङ भिडियोहरू अब हाल्दैन। जस मलाई एउटा सजेसन आयो एउटा साथीबाट, बिसन भनौँ न। अनि जस अब चाहिँ लङ भिडियो हुन्न, 27-21 मिनटको हुन्न, सिधै 15 मिनट 16 मिनटको छोटो मिठो हुन्छ, यो पनि छोटो मिठो हुन्छ। अनि त्यही हो, सबले माया देखाउनु भएको छ यहाँसम्म हजुरहरूले गर्दा नि म पुगेको छु। यसरी भिडियो गराउन हल्का बोल्ने आँट आएको छ होइन। मेरो बोलीमा केही टोटेमोटे हुनसक्छ, मेरो बोली अलिक टोटले छ कि, त्यही भएर किन टोटले कस्तो छ भने चाहिँ म बिच बिचमा अक्किन्छु। किनभने पहिला म 10 कक्षामा पढ्नेलाई मेरो साथीहरू सबै अक्की अक्की बोल्ने क्या, हँसाउनुको लागि अक्की अक्की बोल्ने, अनि हामी पनि त्यस्तै गर्दा बानी बस्यो। अनि जो सिकाउने मान्छेहरू चाहिँ हाम्रो रिजन छन्ट्याल र मिलन भन्ने हाम्रो मामे छ है, तिमीहरूले नि हेरेछौ भने कमेन्ट हान्नु पर्यो। अनि जस पछाडि मेरो स्कुलको याद दिलाएको नि त यो भ्लगमा। अनि यो भ्लग को कोले हेर्नुभयो हेर्नु भएन गएर हेऱ्यौँ होला। अनि यो भ्लग पनि अन्तिमसम्म हेरिरहनु भएकोमा धन्यवाद छ। आजको लागि यति भन्दै सिउ टाटा, एक थम्बनेल त बन्ता है के हो। ल बाई बाई। अनि यस्तै गरी माया गर्नु होला होइन त।